यहाँ सबै नमस्ते। आज म तपाईँहरूलाई चाहिँ यो सल्लाहको खोटो कसरी निकालिन्छ, यसको प्रक्रिया के छ भन्ने बारेमा भन्न गइरहेको छु। यहाँ हेर्नुहोस्, यस्तो भइरहेछ, रुखको हाल यस्तो हुन्छ होइन, किनकि यो खोटो काटेर दिएपछि रुखले यस्तो हुन्छ सल्लाहको रुख। यो चाहिँ हरेक वर्ष काटिन्छ यहाँ चाहिँ होइन। यो चाहिँ अहिले हामी तपाईँलाई देखाइरहेको चाहिँ दोलखा जिल्ला भीमसेन नगरपालिका वडा नम्बर 5 को चाहिँ तपाईँको सीताकुण्ड सामुदायिक वनको जङ्गल हो। यो वनले चाहिँ यो खोटोको ठेकदारसँग चाहिँ सम्झौता गरेर केही वर्षलाई खोटो दिने कार्य गरेको छ। र खोटो चाहिँ यसरी यहाँ यसरी निकाल्छ यहाँ चाहिँ। यो पहिलो वर्षमा चाहिँ यहाँ यताबाट खोटो निकालियो होइन, यहाँबाट निकालियो र अहिले यहाँबाट निकालियो, अहिले चाहिँ यहाँबाट निकाल्छ खोटो चाहिँ। खोटो चाहिँ टक्क यहाँनिर यसरी पहिला यसलाई ताछेर अनि यहाँनिर चाहिँ टक्क यसरी खाना बनाएर यहाँ एउटा केमिकल हालिदिएर यो बट्टामा चाहिँ खोटो निकाल्ने काम गरिन्छ। यसरी खोटो निकालेर चाहिँ यसरी लाने काम गर्छ। र यसरी निकालेको खोटो चाहिँ यहाँको खोटोमा काम गर्ने मान्छेहरू चाहिँ यसरी यो खोटोमा चाहिँ यसरी यो बट्टामा यसरी प्याक गर्छ। यसरी चाहिँ यहाँ पहिला भित्र प्लास्टिक हालेर यसरी खोटो प्याक गरेर यहाँ यसरी प्याक गरेर टिनको बाक्सामा प्याक गरेर खोटो लान्छन्। खोटो चाहिँ एकदमै गरम हुन्छ र खोटो यसरी सङ्कलन गरेर लगिएको छ। म तपाईँहरूलाई यो खोटोको बारेमा धेरै कुराहरू भन्छु। यस्तो हुन्छ होइन, रुखले जब खोटो झिकेपछि रुख बढ्दैन क्या, यहाँनिर मेन कुरा चाहिँ रुखलाई चाहिँ अब उसको तत्त्व भित्रको तत्त्व झिकेपछि चाहिँ रुख बढ्दैन, यसरी चेप्टिन्छ, उडुन्छ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ रुख हेर्नु त पुरै कालो भएको। यहाँका यो जङ्गलका प्रायः रुखहरू सबै काला छन्। किन काला छन् भन्नुहुन्छ भने भित्र भएको खोटोलाई काटेर बाहिर निकालेको हुन्छ। निकालेपछि त्यहाँबाट के त निकालेपछि चाहिँ अब तपाईँको हिउँदको समयमा आगलागी हुन्छ र आगलागी भइसके पछाडि रुख सबै डढ्छ क्या, रुख डढ्छ। यहाँको सबै मसिना घाँसहरू हुन्छ नि, मसिना रुखा ती सानसाना ती बिरुवाहरू सब मरेर जान्छन्। त्यही भएर रुख यस्तो हाल्छ रुखको हेर्नुहोस्। त्यही भएर यो खोटो निकाल्ने कार्य राम्रो होइन है। हेर्नुहोस् ल, हेर्नुहोस् कति राम्रो रुख, ल हेर्नु यस्तो छ, बिजोग छ रुखको, हेर्नुहोस् है, हेर्नुहोस् है। अन्त यो यति राम्ररी बन्ने रुखलाई यस्तो पारेपछि होइन अब हुन्छ यहाँ के गर्नु सक्छ ल हेर्नुहोस् है, यति रुख यति राम्रो रुख छ यो रुख, हेर यस्तो है पुरा यो सबै गरेको केले खोटोले गर्दा हो क्या। र अहिले हामी छौँ यो जङ्गलमा, म तपाईँलाई भनिरहेको छु रुखको हाल यस्तो छ, यो यति राम्रो रुख छ यो है, रुखको हाल यस्तो छ, हाल चाहिँ यस्तो रुख छ भएको चाहिँ सबै खोटो निकालेको कारणले यस्तो भएको हो। र तपाईँहरूको त्यो पनि जङ्गलमा यसरी खोटो निकाल्ने छ भने चाहिँ यो राम्रो कार्य होइन, यसले तपाईँ रोक्नु होला, तपाईँ रोक्नु होला। यसरी खोटो निकालेपछि रुखले हेर्नुहोस् रुख चाहिँ पुरै बिजोग भएर यसरी जान्छ। त्यही भएर यस्तो खालको कार्यहरू गर्नु गराउनु एउटा आम्दानी होला केही मात्रामा, त्यो आफ्नो ठाउँमा छ, तर आम्दानी भयो भन्दैमा यसरी रुखको बिजोग गर्ने त भएन हो कि होइन, भएन। त्यसले गर्दाखेरि हामी तपाईँको जङ्गलमा पनि कोही मान्छे खोटो किन्न आउँछ भने चाहिँ थोरै आम्दानीको लोभले आफ्नो वन जङ्गलहरूलाई नमाछौँ, त्यसलाई फ्राई नगरौँ। त्यसले गर्दाखेरि रुख बिरुवाहरू मर्छ, वनमा डर लाग्छ होइन, धेरै कुराको असर गर्छ त्यसले, वातावरण असर गर्छ। त्यही भएर हामी आफ्नो आफ्नो वन कार्यालयको एउटा सानो स्वार्थको लागि चाहिँ यो कार्य नगरौँ भनेर भन्न चाहन्छु म। यो चाहिँ हाम्रो गाउँमा पहिला पनि निकाल्थ्यो र अहिले पनि निकालिरहेको छ। र यस्ता गतिविधिहरूलाई रोक्नको लागि चाहिँ हरेक वन कार्यालयले आफ्ना सामुदायिक वनहरूलाई चाहिँ एउटा निर्देशन दिएर होइन उसले त्यो रोक्यो भने चाहिँ यसले चाहिँ धेरै नै राम्रो हुनेवाला छ। किनकि अब सल्लाहको यस्तो रुखहरू छन्, यो रुखको पातहरू झर्छ होइन, झरे पछाडि अनि आगलागी हुन्छ, यहाँ भएका सबै सानाहरू बिरुवा मर्छन्। हेर्दै कुनै बिरुवा छैन कि यहाँबाट। हामी पहिला यो खोटो ननिकाल्दाखेरि यहाँभित्र झाडी भएर सल्लाहको रुखै रुख भएर होइन भित्र कहीँ निस्किन सक्ने अवस्था हुन्थेन क्या, पुरै घारी हुन्थ्यो। तर अहिले चाहिँ तपाईँ के छ भन्दाखेरि चाहिँ यहाँको सल्लाहको रुख खोटो झिकेपछि चाहिँ हरेक वर्ष आगलागी हुने र साना बिरुवा एउटा पनि नपलाउने र ठुलो बिरुवालाई पनि तपाईँको यो खोटो निकालेर सक्दिने होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो जङ्गल चाहिँ पुरै यस्तो भइरहेको छ। यसमा हामी आफ्नै स्थानीय तह, नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह नै जिम्मेवारी हुनुपर्छ भनेर भन्छु। तर म त के भन्छु भने स्थानीय सरकार नै जिम्मेवारी हुनुपर्छ। जब कि हामी आफ्नो वडा, आफ्नो गाउँ, आफ्नो आफ्नो सहर चाहिँ हामी आफै बनाउँ भन्ने अभियान लागेको मान्छेहरू चाहिँ यसरी यो अरूको घरभन्दा पनि यसले हामीलाई के असर गर्छ, के फाइदा पुऱ्याउँछ भन्ने कुराको चाहिँ निक्लो गरेर चाहिँ हामी आफैले यस्तो गर्नुपर्छ। यति राम्रो जङ्गल छ यहाँनिर, तैपनि जङ्गल चाहिँ यस्तो भइरहेको छ कि एकदम बिजोग छ यहाँनिर चाहिँ साथीहरू।
त्यही भएर यसै जङ्गल फुरानी हुँदाखेरि चाहिँ धेरै असर चाहिँ जानुहोस्, यसै रुखको खोलो निक्लेर यस्तो छ। अनिखेरि अनि यसरी जङ्गल फुरानी हुँदाखेरि चाहिँ मानव जातिलाई मात्रै नभएर जङ्गलका जङ्गलीलाई पनि यसले असर गर्छ। यसरी खोटो निकालेपछि अब कसो भयो के लाग्छ होइन। हेर्नुहोस्, पहिला यत्रो यत्रो रुख हुन्थ्यो हाम्रोमा, यत्रो होइन हाम्रो पालामा यत्रो यत्रो रुख हुन्थ्यो होइन। यहाँ पुरै जङ्गल झाडी यता आमामा यहाँ भिरमा कस्तो हुन्छ, अलि पुरै सुक्खा लागेर यस्तो छ होइन। त्यही भएर अनि यो जङ्गल कहाँ गयो होला भन्छु म होइन, कसरी मासियो होला यो, कहाँ गयो होला यो जङ्गल, कसरी मासियो होला, यस्तो किन यस्तो हुन्छ होला, मान्छेले किन कुरा बुझ्दैन होला होइन। किनकि गाउँमा यत्रो रुख छ यो होइन चाहिँ, रुख यत्रो रुख छ यो होइन। यी हेर्दै तपाईँहरू सबै के गरेर है, यसरी खोटो निकालेर अब यो तहस नहस पारेको छ यसरी रुख। अनि यी रुख ल हेर्नुहोस्। अनि साथीहरू, यो जङ्गलको आतंक छ, यो खोटो आतंक। यो खोटो आतंक चाहिँ अब चाहिँ हाम्रो उडाले पनि, हाम्रो यो वन समितिले पनि अब चाहिँ यस्तो नगरोस्। यस्तो बिजोग हेर्नु त रुखको, यस्तो बिजोग रुखहरू हेर्नु त, रुखहरूको यस्तो बिजोग नगरोस्, रुखको यस्तो रुखलाई माया गरौँ हामी सबैले, रुखको जगेर्ना गरौँ भनेर भन्न चाहन्छु होइन। ए हेर्नुहोस् खोटो यसै यसै खोटो यहाँ तपाईँ देख्नुमा चाहिँ यसरी यसरी बट्टामा हालेर चाहिँ यसरी खोटो चाहिँ, यसरी खोटो चाहिँ जम्मा गरेर लगिन्छ यो खोटो चाहिँ होइन। उसले यो लान पाउनुपर्छ, किनकि अब यो उसको चाहिँ अब उसले पैसा तिरेर उसले उसो गरेको जुन छ नि एग्रिमेन्ट, त्यो अनुसार चाहिँ खोटो यसरी यो चाहिँ खोटो यसरी उसले जम्मा गरिरहेको छ, उसले फेरि लान्छ, उसले यसरी लान्छ नै होइन। तर अब चाहिँ उसको यो सम्झौताभन्दा पछाडि चाहिँ उसले खोटो अब नउठाओस् भन्न चाहन्छु म पनि। रुखको यस्तो बिजोग थियो भने त रुखको यहाँनिर यस्तो सकेर भयो भने त रुख ल हेर्नुहोस् नि, ए यस्तो छ होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अनि यो यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। र म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर चाहिँ पहिला एउटा बाघ खोर थियो यहाँ है, यसलाई हामी सिमपानी भन्छौँ होइन, यसलाई हल्सेको सिम भन्छ यहाँ चाहिँ होइन। चाहिँ अहिले बाटो निर्माण गर्दा ढुङ्गा पुरै खसिरहेको छ। र यहाँ पहिला चाहिँ पानी पनि पलाउँथ्यो होइन, अनि त्यसपछि पानी पलाउँथ्यो। अनि यहाँनिर चाहिँ पुरै सिम थियो होइन। अनि यहाँनिर बाघको खोर थियो। यहाँ चाहिँ पहिला पहिला हाम्रो हजुरबाहरूको पालामा चाहिँ यहाँनिर बाघलाई थुन्ने होइन, बाघको शिकार गर्ने गरिन्थ्यो अरे यसरी होइन। अनि यहाँनिर ढुङ्गा ढुङ्गा छ, यहाँतिर ढुङ्गा छ यहाँ चाहिँ होइन। अनि शिकार गरिन्थ्यो। यो शिकार गर्ने क्रममा चाहिँ यहाँनिर बाघको खोर बनाएको थियो। यहाँ पानीको मुहान थियो यहाँनिर चाहिँ। म तपाईँलाई पानीको मुहान पनि देखाउँछु होइन, यहाँ छ कि छैन, सायद यहाँ हुनपर्ने ठुलो पानी। ल हेर्नु त है रुख होइन, खोटो आतंक ल हेर्नुहोस् यस्तो छ क्या बिजोग यो होइन यहाँ। अनि यो यहाँ अर्को वर्ष, यहाँ एक वर्ष, यहाँ एक वर्ष, यहाँ एक वर्ष होइन, यो वर्ष यसरी खोटो पुरै आतङ्कले खोटो झिकिएको छ। यसरी झिक्नु नहुनु हो, नहुनुपर्ने हो, खोटो झिक्नु राम्रो होइन भनेर भन्न चाहेँ। यहाँनिर पानीको मुहान म तपाईँलाई देखाउँछु यहाँनिर। यहाँ चाहिँ पानीको मुहान हुन पर्ने हो। यहाँनिर कर्कलो गाडी छ यहाँनिर। यहाँ माथि चाहिँ पानीको मुहान हुन पर्ने, यहाँ चाहिँ यहाँनिर पानीको मुहान थियो पहिला, यहाँनिर पानी पलाउँथ्यो। अहिले त पानी पनि छैन है, नाम मात्रै मुहान जस्तो छ है। यहाँ पानीको मुहान छैन, यहाँनिर छैन, सबै पानी भइसकेको छ। यस्तो अवस्था छ यहाँ हेर्नुहोस् साथीहरू है। अनि जङ्गलमा रोप्यो भने जङ्गलमा चाहिँ तपाईँहरूको धेरै कुराहरूको फाइदा हुन्छ, किनकि यहाँ यसरी कर्कलोहरू जलुकहरू जङ्गलमा पाइन्छ होइन। अब पहिला पहिला जङ्गलको त्यो रुखहरूको छेउमा चाहिँ पानी पलाउँथ्यो। पानी पलाएपछि यहाँनिर चाहिँ विभिन्न किसिमका त्यस्तोहरू उम्रिन्थे, यसको हामी तकेर खान्थ्यौँ। अहिले यसको लोप भइसकेको छ, किनकि यहाँ ठुलो पानी पलाउँथ्यो। यहाँनिर चाहिँ यो हल्सेको सिम भन्छ यसलाई चाहिँ। यहाँ पहिला पुरै सिम थियो, अहिले त पुरै फुटानी भएर चाहिँ माथि पुरै यस्तो भइसकेको छ, पुरै होइन, पुरै डाँडो डाँडो भइरहेछ। अनि यसरी रुखहरू जोगाएन भने चाहिँ हामी मानिसको जीवन नै खत्तम हुनेवाला छ। त्यही भएर चाहिँ हामीहरू सबैजना भएर चाहिँ यसरी यो जङ्गलमा चाहिँ रुखहरू रोपौँ भनेर भन्न चाहन्छु म तपाईँ सबैलाई। विकास त हाम्रो सहरमा छ नै, तर गाउँको विकास पनि हुनुपर्छ। तर विकास हुनुपर्छ भन्दैमा यो प्रकृतिलाई नै मारेर नासेर चाहिँ विकास हुनेवाला छैन। हामी यो शरीर नै प्रकृतिको then हो र प्रकृतिले दिएको यो शरीर र यो सबै भूमि, यसको रक्षा गर्नु हाम्रो कर्तव्य हो भन्छु म चाहिँ साथीहरू।
र यसरी खोटो आतंक चाहिँ हुनु हुँदैन, किनकि यो जति भयो भयो होइन, अब नहोस् भन्ने मेरो कामना हो। जङ्गल यस्तो भएको छ पुरै यो उजाड भएको छ। पहिला हामी हिँड्ने बेला बाटो हुन्थेन, यहाँ हिँड्न सक्थेन, बाख्राहरू रुखको उखमा अल्झिन्थे, तर अहिले उजाड भएको छ बाटो, यस्तो यस्तो भएको छ। मान्छेहरूले अहिले त विभिन्न डोजरहरू प्रयोग गरेर चाहिँ जङ्गलमै ल्याएर चाहिँ रुखहरू काट्ने गर्छ, यसरी खोटो निकाल्छ निकाल्छ यसरी। र अनि जङ्गलमै ल्याएर चाहिँ ट्रकहरू ल्याएर ट्र्याक्टर ल्याएर रुखहरू लगेर विनाश, एकदमै विनाश भएको छ। हामी मानिस जीवनको लागि चाहिँ जङ्गल आवश्यक छ होइन। त्यसैले यो सबै कुरोको लागि चाहिँ म यहाँ सबैजनालाई के भन्न चाहन्छु भने जति भयो भयो, जति हामीले यो गऱ्यौँ गऱ्यौँ, अब नहोस् भनेर भन्न चाहन्छु म यहाँ सबैजनालाई साथीहरू। र अहिले हामी यहाँ हिँडिरहेको छौँ जङ्गलमा। यो जङ्गलमा अब के भन्ने, पहिला पहिला यस्तो ठुलो ठुलो रुख हुन्थ्यो, जङ्गल हुन्थ्यो, अहिले हेर्दै सुक्खा छ पुरै होइन, यस्तो अवस्था छ यहाँ होइन। अब त्यही भएर यो जङ्गललाई चाहिँ हामीले अब बिरुवा रोप्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जङ्गल जोगाउनुपर्छ, जङ्गललाई माया गर्नुपर्छ, यो पहिरो जानबाट रोक्नुपर्छ। पहिला हामी सानो बाटो थियो, हामी उताबाट उताबाट हिँडेर जान्थ्यौँ होइन। अहिले त हेर्दै पुरै बाटो खनेको छ। यो बाटो किन खनेको थाहा छ? यो बाटो चाहिँ कुनै व्यक्तिको स्वार्थको लागि क्या, स्वार्थको लागि अब वनका रुखहरू काट्ने होइन, ट्र्याक्टरमा हाल्ने, ट्रकमा हाल्ने, लाने गर्नको लागि यो चाहिँ अब कुनै व्यक्तिको स्वार्थको लागि चाहिँ खनिएको बाटो हो। यहाँ विकास यसरी दुरुपयोग हुन्छ गाउँमा चाहिँ। किन हुन्छ भन्नुहुन्छ नि, यो एउटा समाजलाई भन्दा पनि व्यक्ति हाबी भएर क्या समाजमा, किनकि अब युवाहरूले गाउँ छोडे, युवाहरू गाउँ छोडेर हिँडे, गाउँमा बुढापाका मात्रै छन्, भोलि उस्तै पऱ्यो भने मलाई पनि जाने मान्छे छैनन्, गाउँमा कोही मान्छे मऱ्यो भने लास बोक्ने मान्छे छैनन्, अनि ट्र्याक्टरमा, टिप्परमा, मिन्टरमा हालेर लानु भन्ने अवस्था आइरहेको छ अहिले होइन। अनि यस्तो अवस्था हुँदै गर्दाखेरि चाहिँ अब यहाँ गाउँमा अलिक कोही अलिक बुझेको मान्छे यताउता भयो भने त्यसले गाउँका मान्छेहरूलाई अनेक मनेक पारेर सबै खतम पार्ने वाला छ, पारेको छ। र त्यही भएर चाहिँ गाउँको विकास यस्तो चालको छ। त्यही भएर हामी सबैले यसमा चाहिँ केही न केही गर्नैपर्छ। यो जङ्गल त हो नि होइन र, जङ्गल छ, घाँस छ, त फलाएको पलाएको घाँस छ होइन। यो घाँस, यो जङ्गल, यो खोला, यो नालालाई चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबले मैले भिडियो बनाएको छु होइन। यो भिडियो तपाईँसँग पुग्छ भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँको घर नजिकैको तपाईँको समाजको सामुदायिक वनमा के छ भइरहेको छ भन्ने कुरा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, भिडियो मन पर्छ भने सेयर गर्न सक्नुहुन्छ। र म के भन्न चाहन्छु भने यो शरीर सबै हाम्रो प्रकृतिले दिएको हो, भोलि यो माटो मिल्ने हो। शरीर त हामीले यो शरीरको अन्त्य भएपछि यसलाई जलाए पनि माटोमा गाडे पनि त आखिर मिल्ने माटोमै हो। त्यही भएर यो माटोलाई सुन्दर, सफा र हराभरा राख्नको लागि यस्तो कार्यहरू बन्द गर्नुपर्छ। फेरि म त्यही कुरा फोकस गर्छु, यो कार्य बन्द गर्नुपर्छ। यो कार्य बन्द भएन भने भोलि यसले समाजमा यो प्रकृतिलाई विनाश गरेर मान्छेको जीवन अस्तित्व नरहने समय आउन सक्छ। त्यही भएर थोरै पैसाको लोभमा यसरी यो दोहन गरेर यसरी चाहिँ यसो गर्न हुन्न भन्ने मेरो एउटा भनाइ हो। यो एउटामा होइन, दुईवटामा, यसमा त्यसमा सबैमा जहाँ कि जुन एउटा वयस्क रुख छ त्यो रुखलाईमा चाहिँ मान्छेहरूले यसरी खोटो लान्छन्। यो लानु उसको गल्ती होइन, दिनु मान्छेको गल्ती हो होइन। त्यही भएर यसै दिने मान्छेलाई पनि, समाजको मान्छेलाई पनि अलिकति हामीले झचकाएर चाहिँ यसलाई रोक्नुपर्छ भन्ने हिसाब चाहिँ मेरो हो भन्न चाहन्छु। यो चाहिँ।